यस्तो छ, त्यही हो। म त फेरि झुक्याउने मान्छे हो क्या जहिले पनि। पहिले कबड्डी चल्दै गर्दा पढ्नुपर्छ भनेर इन्डिया लाग्थेँ, पढ्नुपर्छ है भनेर कबड्डी चलेको थियो मेरो। अहिले पनि पूर्णबहादुर भयङ्कर चल्यो, सिनेमा के आउँछ कि भन्ने थियो, कसैले आएको देखिएन, आउँछ होला सिनेमा त। तर मेरो लागि ग्रान्ड भनेको चाहिँ नाटक पनि हो क्या। नाटकमा छोटो रोल गर्दा पनि बडा मजा लाग्छ क्या मलाई, यतिकै आनन्द लाग्छ। घरमा त श्रीमतीले पैसा चाहिन्छ भन्छ होला, तर मेरो मन चाहिँ चल्छ क्या कहिलेकाहीँ म नाटक पनि गर्छु, प्र्याक्टिस हुन्छ। यो ग्रान्ड अन्तर्गतकै नाटक हो मेरो। सिनेमा जस्तै मेरो लागि जीवनमा नाटक ग्रान्डै हुन्छ। त्यही ग्रान्डले गर्दा म पूर्णबहादुरसम्म पुगेकै हो। त्यति म थिएटरमा हुन्न थिएँ भने त्यति अभिनयको चर्चै हुँदैन थियो, मेरो प्र्याक्टिसै पुग्दैन थियो। त्यही भएर प्र्याक्टिस गर्नुपर्छ, फेरि म तयार हुनुपर्छ अर्को चिज गर्नको लागि, मेरो मुडलाई क्लियर गर्नुपर्छ, धेरै फुर्किनु हुँदैन। अब म सिनेमा गरेको गरेको भए त्यतिको यात्रामा कुदिहाल्थेँ, नाटक गर्दा सोच्ने ठाउँ पाएँ मैले।
माटोबाट सुरु भयो जीवन, माटोमै सकिन्छ। ढुँडमा कुद्छ बचेराले माउलाई, मान्छेले कुर्नु त एक मुठी सासै त रहेछ।
पर्खेर बस्नु है बाबै, फर्किआउँछु मैले भने त।
2 0 6 2। एक दिन साँझमा चराहरू बास बसेपछि।
झट्ट सुन्दा चाहिँ त्यही दुईजना, एकजना स्टेजमा हजुरबा हुनुहुन्छ, एकजना हरि हुनुहुन्छ, अनि यो दुईवटा चरित्रको कथा हो भने जस्तो लाग्ला। तर त्यो नाम मिलाएको हो होइन, तर हरि हजुरबा नामको मिनिङ चाहिँ नाटक हेरिसकेपछि भन्न मजा आउँछ। अनि कथा चाहिँ खासमा निकै अगाडि लेखेको कविताबाट कवितालाई कथा बनाएँ, त्यो कथालाई नाटक बनाएँ, त्यसरी नै घुमिरहेको छ। अनि त्यही द्वन्द्वमा हराएको मान्छे घर आउँछ कि आउँदैन भनेर कुरेर बसिरहेको मान्छेहरूको कथा हो।
विजय दाइले योभन्दा अगाडि मुभी गर्दाखेरि पूर्णबहादुरको सारंगी जहाँ पनि कुर्ने नै काम थियो तपाईँको होइन? कुर्दा कुर्दै तपाईँको फिल्म सकियो। अहिले नाटक गर्दै हुनुहुन्छ, त्यो पनि कुरिने कुर्ने नै छ।
कुरी नै रहेछु, यहाँ पनि कुर्ने नै काम छ। यस्तै रहेछ काम। अब जे कहिलेकाहीँ त्यो रेड थ्रेड भन्छ क्या, रेड थ्रेड। कहिलेकाहीँ मामा घरको कुरा गऱ्यो भने, दसैँको कुरा गऱ्यो भने दसैँकै कुरा आउँछ, ओहो हामी त यसो गर्थ्यौँ नि भनेर, त्यस्तै हुँदो रहेछ। अहिले पूर्णेले पनि कुरिरहेको थियो, अब यहाँ हजुरबाले पनि कुरिरहन्छ। हामी सबै त कुरिरहेछौँ। अघि तपाईँ बाहिर हामीलाई कुर्दै हुन्थ्यो, हामी माथि तपाईँलाई कुर्दै थियौँ। भनेपछि जीवन कुराइको रहेछ क्या होइन। बाले छोरा आउँछ भनेर कुर्ने, आज अब मोमो अर्डर गरेर एकछिनपछि आउँछ भनेर कुर्ने, जिन्दगी कुर्ने नै रहेछ। त्यही भएर यो कुर्नेको कथा हो। पुर्नेको कथा पनि अघि थियो, अहिले कुर्नेको कथा
विजय दाई, अब नाजिरजीले लेख्नु भएको हो होइन, उहाँले भन्यो कविताबाट होइन, कविता लेखी लेखी अहिले कथा गर्नुभयो।
हो। हो।
कस्तो रह्यो उहाँको लेखाइमा काम गर्दाखेरि, उहाँको निर्देशन?
नाजिरको यस्तो छ, नाजिर चाहिँ एक्टर त हुँदै हो, अनि राम्रो त्यो डिजाइन गर्छ क्या उसले, ऊ डान्सर भएको हिसाबले चाहिँ। अनि हामी त सानै सानै भन्दा पनि अब यो सानै थियो भने जस्तो
म सानै हुँदा सबलाई सानो।
नाजिर हामी एकैचोटि यात्रा सुरु गरे पनि उमेरमा सानो हो नाजिर होइन। त्यो हिसाबले उसमा एउटा छ सोचको, उसको स्टाइलमा उसले काम गराउँछ। 6-7 वर्ष पछाडि यो निर्देशन गरेको हो। अनि मैले के शर्त राखेँ भने तँ पनि खेल्छस् भने म पनि खेल्छु, दुई भाइ खेलौँ नि त, धेरै भयो। अनि मण्डलाको पनि 14 नाटकमध्ये हामी चौथो नाटक चाहिँ नाजिरको भागमा परेको थियो। अनि हामीले त्यही सर्त गऱ्यौँ र दुई भाइ खेल्ने भए खेल्यौँ। सिनेमा त एउटा किसिमको होला, तर थिएटरमा हामीलाई चाहिँ प्र्याक्टिस हुन्छ क्या, अलिकति रमाइलो लाग्छ। त्यो हिसाबले जहिले पनि आफ्नो भित्र आएपछि अलिकति मजा पनि आउँछ, आनन्द आउँछ। अनि त्यो हिसाबले नाजिर चाहिँ राम्रो निर्देशक पनि हो, उसले डिजाइन गर्छ। अब अहिले त देखिएन धेरै कुरा, सानो टुक्रा आएको छ होइन, पर्सि बिहिबारलाई पनि अहिले निमन्त्रणा गरिहालेँ, तर त्यो दिन हेर्दै गर्दा के डिजाइन देख्नुहुन्छ, उसको आफ्नो एउटा डिजाइन छ। शब्द कम खेलाएर फिजिकल म्युजिकल कसरी गर्न सकिन्छ अलिकति भन्ने उसको सोच हुन्छ। त्यो भएर मलाई नाजिरको हिसाब त्यो हिसाबले चाहिँ मनपर्छ पनि, उसले राम्रो काम गराउने कोसिस गरेको छ।
जस्तै विजय दाई, अर्को प्रश्न सोधेँ मैले है,
मलाई नै हो।
मैले जस्तै पूर्णबहादुरको सारङ्गीपछि हजुरले कुनै अर्को ग्रान्ड फिल्म साइन गर्नुहुन्छ, त्यसमा काम गर्ने चर्चा त्यो अनुसारको समाचार आउँछ होला भन्ने थियो। तपाईँ फेरि थिएटरमै फर्किनु भयो, तपाईँ नाटक गर्दै हुनुहुन्छ भन्ने अब हामीले यहीँ देख्यौँ होइन, समाचार पनि आयो, आज हामी प्रेस मिटमा पनि छौँ।
होइन, हजुर
के भन्न चाहनुहुन्छ त्यो अडियन्सलाई चाहिँ जो फिल्म गर्नको लागि तपाईँ कुन फिल्म गर्नुहुन्छ भनेर कुरिराखेको दर्शकलाई?
हजुर। यस्तो छ, त्यही हो, म त फेरि झुक्याउने मान्छे हो क्या जहिले पनि। पहिले कबड्डी चल्दै गर्दा पढ्नुपर्छ भन्ने इन्डिया लाग्थ्यो, पढ्नुपर्छ है भनेर कबड्डी चलाएको थियो मेरो। अहिले पनि पूर्णबहादुर भयङ्कर चल्यो, सिनेमा के आउँछ कि भन्ने थियो, कसैले आएको देखिएन, आउँछ होला सिनेमा त, तर मेरो लागि ग्रान्ड भनेको चाहिँ नाटक पनि हो क्या। नाटकमा छोटो रोल गर्दा पनि बडा मजा लाग्छ क्या मलाई, यतिकै आनन्द लाग्छ। घरमा त श्रीमतीले पैसा चाहिन्छ भन्छ होला, तर मेरो मन चाहिँ चल्छ क्या कहिलेकाहीँ म नाटक पनि गर्छु, प्र्याक्टिस हुन्छ। यो ग्रान्ड अन्तर्गतकै नाटक हो मेरो। सिनेमा जस्तै मेरो लागि जीवनमा नाटक ग्रान्डै हुन्छ। त्यही ग्रान्डले गर्दा म पूर्णबहादुरसम्म पुगेकै हो। त्यति म थिएटरमा हुन्न थिएँ भने त्यति अभिनयको चर्चै हुँदैन थियो, मेरो प्र्याक्टिसै पुग्दैन थियो। त्यही भएर प्र्याक्टिस गर्नुपर्छ, फेरि म तयार हुनुपर्छ अर्को चिज गर्नको लागि, मेरो मुडलाई क्लियर गर्नुपर्छ, धेरै फुर्किनु हुँदैन। अब म सिनेमा गरेको गरेको भए त्यतिको यात्रामा कुदिहाल्थेँ। नाटक गर्दा सोच्ने ठाउँ पाएँ मैले, तपाईँहरूसँग भेट गर्न पाएँ, यसरी सोधेको कुरा उत्तर दिन पाएँ, मलाई पनि मन्थन गर्न पाउँछु नि त। त्यो हिसाबले ग्रान्ड सिनेमामा पनि आउँछ नै, नआउनु त किन हो र, म गरी
त्यो ग्रान्ड चाहिँ यो हिसाबले भन्दाखेरि तपाईँको जुन हिसाबले चर्चा चलिरहेको छ त्यो हिसाबले पक्कै पनि यो नाटक अब ग्रान्ड हुने
हो। यो नाटक त ग्रान्ड हुनु पऱ्यो नि, तपाईँहरू आउनु भएको छ त्यो ग्रान्ड बनाइदिनु पऱ्यो नि। ग्रान्ड हुन्छ नि, नाटक पनि ग्रान्ड हुन्छ, सिनेमा जुन आउँछ त्यो पनि ग्रान्ड भइहाल्छ। हाम्रो काम अभिनय गर्ने हो, गरिहाल्छौँ मजाले।
नाजिर, हजुर। यो कविता कसको थियो अनि द्वन्द्वको विषय नै किन उठाइयो? हजुरबा र हरिको बिचको सम्बन्ध के हो होइन? सिनेमा छोडेर अनि नाटक कति दिनसम्म यो नाटक चल्दैछ, यसमा कति व्यस्त भइन्छ, नाटकको तयारी गर्न कति समय लाग्यो, यो नाटकमा कमाइ चाहिँ तपाईँहरूलाई कति हुन्छ,
ड्युरेसन
म सर भन्दै जान्छु। यो कविता म आफैले लेखेको।
कति सालमा कहिले लेख्नुभयो, के थियो शीर्षक?
यो I think 2017, 18, 19 कति हो, हामी उता कहिले गएको, इन्डिया गएको?
त्यो त धेरै 8-10 वर्ष भइसक्यो।
त्यस्तै निकै अगाडिकै हो। अनि त्यो घरमा डायरी छ, डायरी पल्टाएर हेरिरहँदाखेरि चाहिँ 4 लाइन मात्रै छ कविता, जुन अघि पनि भन्यो त्यही नै थियो। माटोबाट सुरु भयो जीवन, माटोमै सकिन्छ, घुँडोमा कुर्छ बचेराले माउलाई, मान्छेले कुर्नु त एक मुठी सास त रहेछ। अनि त्यो कविता जहिले जहिले पढ्थेँ काउकुती लाग्थ्यो मलाई, लाइक हो मलाई पुरा गर्न भने जस्तै महसुस हुन्थ्यो। अनि दाइले अघि भन्नुभयो जस्तै हामी त प्र्याक्टिस गर्ने मान्छे थिएटरबाट आएको भएर, अनि यसलाई म रङ्गमञ्चमा किन प्र्याक्टिस नगर्ने त भनेर योभन्दा अगाडि बनाएको नाटक ह्यान्स क्रिस्चियन एन्ड्रेसनले लेख्नुभएको the ugly डकलिङलाई चाहिँ कुरु भाँच बनाएर त्यो पनि म्युजिकल ड्रामा, डान्स ड्रामा नै बनाएँ। अनि मेरो जसरी सुरुवात भयो नाटकमा आउँदाखेरि मण्डलामा म बाहिर गएर जसरी जर्मनी गएर पढेँ थिएटरको विषयमा, अनि मलाई चाहिँ रङ्गमञ्च यस कारण पनि विशेष छ कि त्यो एउटा शब्दलाई मात्रै कत्रो ग्रान्ड के भन्छ त्यो सिनहरू बनाउन पाउँछ क्या नजिकै देखेर। अनि त्यो चिज चाहिँ जहिले पनि युज गर्न मन लागिरहने। अनि त्यो हिसाबले चाहिँ होइन म यसलाई नै नाटक बनाउँछु भन्ने भयो। 14जना डिरेक्टरमध्ये फ्याट्ट लागेर नाम दिइहालेँ, दया दाइले उच्काइहाल्नुभयो। त्यहाँपछि एउटा बनाउनु त बनाउने, के बनाउने, अनि अरूको नाटक पढ्न थालेँ। अनि होइन होइन म अब आफ्नै गर्छु यसपालि चाहिँ भनेर कम्मर कसेर दाइलाई एकदम नै अगाडि अगस्त्यको सुटिङभन्दा अलिक अगाडि अगाडिदेखि चाहिँ आइडिया चाहिँ सुनाइरहेको थिएँ, यस्तो छ दाइ कथा बनाएँ कवितालाई, यो कथा सुन्नु के छ, गर्न मन छ कि छैन भनेको दाइलाई ल मन पऱ्यो, तर तँ पनि गर्ने भए चाहिँ गर्छु भनेर भन्नुभयो। अनि म चाहिँ होइन, म चाहिँ एकदम विशुद्ध डिरेक्टर मात्रै भएर चाहिँ काम गर्छु भन्ने लोड अलिक धेरै हुन्छ, म्युजिक पनि हेर्नु परिरहेछ, सेट डिजाइन पनि हेर्नु परिरहेछ, लाइटको पनि लाइटसँग पनि बस्नुपर्छ।
अनि कस्ट्युमसँग पनि बस्नुपर्छ। अनि त्यही भएर चाहिँ म चाहिँ अलिकति चरित्र नगरेर निर्देशन मात्रै गरौँ भनेको। अब तर धेरै पछि आएको मञ्चको अलिकति आभास, अलिकति त्यो पूजा मनमा लिउँ न भन्ने पनि भयो।
कति दिन भयो रिहर्सल?
रिहर्सल अलमोस्ट 1 महिना जति भयो। अब यो कथासम्म आइपुग्नको लागि त 3-4 महिना नै लाग्यो। अनि अब त्यही 1 महिना जस्तो रिहर्सल गर्दैछौँ, 1 महिना जस्तो चल्छ, 3 हप्ता।
कति ड्युरेसन
ड्युरेसन नाटकको 1 घन्टा 5 मिनट त्यस्तै हुन्छ होला। अनि सम्बन्धको कमाइ चाहिँ कति हुन्छ अब नाटकमा, यो चाहिँ साह्रै गाह्रो विषय छ है।
कमाइ
पैसा चाहिँ कति कमाउनुहुन्छ भनेर सोध्नुभयो भने चाहिँ निकै गाह्रो प्रश्न हुन्छ। अब ठ्याक्कै चाहिँ ए कति रे,
50 करोड। 50 करोड।
50 करोड।
50 करोड ल है बुझ्दा के हो। यो चाहिँ ठ्याक्कै नै थाहा नै हुँदैन दाइ, यसको त्यो नाटकको चाहिँ दाइलाई थाहा छ सबै होइन, नाटक नछुट्टै हेर्ने मान्छेले यो प्रश्न सोधिदिनुहुन्छ नि हामीलाई यहाँ, दाइले नै भनिदिनुहोस् यो।
दाइलाई सबै दाइलाई थाहा छ, त्यही पनि भनिदियोस् भनेर दाजुले भन्नुभयो।
अनि अब यो हरि र हजुरबाको सम्बन्धको हिसाबमा चाहिँ हजुरबा नातिनी कुरिरहे बसिरहेको एकजना पात्र हो, हरि हुलाकी हो। ऊ चिठी पुऱ्याउँदै हिँड्छ, ऊ चिठी पुऱ्याउँदै हिँड्दाखेरि हजुरबासँग भेट हुन्छ र त्यही हजुरबासँगको उनीहरू दुईजनाको मानसिक अनि उनीहरूको पुरानो घाउहरू चाहिँ त्यो उनीहरू दुवैजना बिचको चाहिँ पुरानो घाउहरूमा चाहिँ कसरी मलम लगाउँछन् एकअर्काले भने जस्तै जस्तै।
भनेपछि हराएको चाहिँ नातिनी हो। त्यसो भए यो द्वन्द्वकालकै कथा हो त। त्यसो भएदेखि
यो द्वन्द्वकालतिरकै कथा हुँदा त्यहाँ पछिको भनौँ न, त्यसले पारेको असर जब पर्यो जिन्दगीमा, मान्छेको जिन्दगीमा, त्यो पछिको चाहिँ कथा हो। कुरेर निकै लामो समय बसिरहनु भएको हजुरबाले नातिनीलाई त्यो बेलामा एउटा बटुवा भेट हुन्छ, अनि बटुवासँग यसो भलाकुसारी गर्दाखेरि निस्किने त्यो घाउहरू, घाउमा एकअर्कालाई मलम लाउँछन्, त्यस्तै त्यस्तै नै।
तपाईँ 4 महिनादेखि फुल टाइमर है नाटकमा हुनुहुन्छ,
विजय दाई,
म त एकदमै दाइ
कसरी घर चलिरहेछ?
घर चलिरहेछ, घर त नचल्दा रहेछ दाइ, घर जहाँ छ त्यही नै छ, चलेको त छैन। योभन्दा अगाडि फिल्महरू भिडियोहरू गऱ्यो साधारण, म त एकदम फेरि आनन्दले इजिली चलाइदिने खालको मान्छे, चलिरहेछ त्यहाँ आनन्दले। यत्रो साथीहरू हुनुहुन्छ, आयो खाजा खायो, ड्याङ्क ड्याङ नाच्यो, त्यस्तो।
मैले किन जिज्ञासा राखेँ भने तपाईँहरूको अग्रज टिम, यही टिमका मान्छेहरू राजनजी अमेरिका भासिनु भयो, सृजनाजी पनि छोडिसक्नुभयो, कमाइ भएन, बाँच्न सकिएन भनेर, दयाजी पनि सिनेमा व्यस्त हुन्छ, उहाँ उयो अध्यक्ष मात्र ग्रहण गरिरहनु भएको छ।
हजुर हजुर।
तपाईँहरू बाँची चाहिँ कसरी रहनु भएको छ भनेर जिज्ञासा राखेँ मैले खास, त्यही मेरो प्रश्न छ, कसरी बाँचिरहनु भएको छ भन्ने कुरा छ।
ए दाइलाई थाहा छ है त्यो पनि कसरी।
म्युजिक भिडियोमा नाचिरहेर होला।
हजुर
म्युजिक भिडियोले हो कि बचाएको?
होइन, फिल्मले नै बचायो नि, फिल्म 2-3 त गऱ्यो, मुभी आउँदैछ केटी हराएको सूचना होइन, अनि त्योभन्दा अगाडि अरू 2-3 मुभी, 1-2 साइन गरेको साइनिङ अमाउन्ट छ, अनि त्यसरी त बाँचिरहेको छ।
मण्डलाको कमाइले हो कि बाहिरबाट आएको छ भनेर।
दाइले भयो। अब राजेन्द्र त आउनुहुन्छ दाजु, त्यो एकछिन हामी पनि उतै तपाईँले भने जस्तो पर्खाइमा छौँ भने जस्तो, म नाटक बनाउनुपर्छ विजय भन्दै हुन्छ, दाइ आउँदै हुन्छ, सिर्जना दिदी पनि केही समय परिवारलाई भेटेर आउने नै हो। अब यसको निर्माता दया दाई बुद्ध दाई हुनुहुन्छ, पर्सि बिहिबार त भेट भइहाल्छ, प्रश्न त्यहाँ पनि जान्छ। हाम्रो निर्माता दरहरू हुनुहुन्छ, दरो दरो निर्माताहरू हुनुहुन्छ। अनि त्यही हो दाजुले भने जस्तो कमाइ कसरी खाने, हुन त हुँदो रहेछ त्यस्तो, यो आएको बेला कमाइदिउँ न, सिनेमा गरेर भए त झ्याप्पै आउँथ्यो भन्ने पनि लाग्दो रहेछ। तर फेरि के हुन्छ भने मन त फेरि अर्कै हो क्या, यो कस्तो हुँदो रहेछ भने जे गर्दा पनि मन लाग्दो रहेछ क्या दाजु। पैसा हुँदा पनि मन लाग्दो रहेछ, नहुँदा पनि मन लाग्दो रहेछ, नहुँदा पनि चलेकै हो, हुँदा पनि चलेको स्थिति हो क्या। त्यही भएर त जिरोबाट हिँडेको हुनाले बालै लाग्दैन रहेछ। मलाई त अहिले के लाग्छ, फिल्ममा नआयो भने बालै छैन जस्तो लाग्छ। रेकर्ड ब्रेकर फिल्म खेलिहाल्यो, नखेल्यो भने के हुन्छ मलाई छ त दाइ, के टेन्सन छैन, नाटकै गर्दा पनि चलिहाल्छ, म पढाइदिन्छु होइन। त्यो भएर बाँच्नलाई त गाह्रै छैन, आवश्यकता हो। अनि बच्चा बच्चीलाई के गर्ने भन्ने चाहिँ अलिकति तनाव हो, समयको माग त्यो हुन सक्ने रहेछ। व्यक्तिगत आफ्नो हिसाबले त म त गजबले बाँच्छु जस्तो हुँदो रहेछ। हामी त्यस्तै त्यस्तै, अब दाइले त हामीलाई फेरि जिरोबाट देख्नु भएको छ, प्रश्न सोधिरहँदा पनि थाहा छ, तर पनि सोध्नु पऱ्यो होइन दाइ।
पुरानो पुरानो मण्डलामा दाइलाई इँटा धोएको पनि देख्नुभएको हो, अब यो
त्यही भएर यिनीहरू बाँच्छन् भन्ने दाइलाई थाहा
बाँच्छन् भने थाहा छ दाइलाई यो।
नाजिरजी, यो नाटक चाहिँ 3 हप्ता मात्रै मञ्चन हुने कि अरू पनि लम्बिने के छ?
हजुर यो अहिलेलाई चाहिँ 3 हप्ता नै, त्यो लम्बाउने त्यस्तो केही अब किनभने म पछि हाम्रो त्यही 14वटा नाटकहरूमध्ये अरू डिरेक्टरहरू पनि हुनुहुन्छ। म पछि I think Pashupati Rai दिदीको नाटक हुँदैछ, त्यहाँपछि अनिल सुब्बा भाइ हुनुहुन्छ, उहाँले पनि नाटक गर्दै हुनुहुन्छ। अनि त्यो यो हल चाहिँ अब त्यही अब हाम्रो फेस्टिभल पनि आउँदैछ, इन्टरनेसनल थिएटर फेस्टिभल हुन लागिरहेछ मण्डलामा। सो त्यो हिसाबले चाहिँ यो त्यो हाम्रो आफ्नै टाइम लाइन छ, मण्डलाको अफिसियल टाइम लाइन छ। अनि त्यो भएर चाहिँ मैले चाहेर पनि त्यो 3 हप्ताभन्दा बढी गर्न चाहिँ पाउँदिनँ।
यसको उद्देश्य चाहिँ के हो? नाटकलाई लिएर तपाईँको उद्देश्य चाहिँ के हो त भनेको के
नाटक बनाएको उद्देश्य
केही छ फिक्स, केही त्यस्तो छ? मञ्चन गर्नुको उद्देश्य के हो?
मञ्चन त अब मञ्चन गर्नुको अब नाटक त अब एक त दर्शकहरूलाई मनोरञ्जन दिने त हो, अर्को अघिदेखि हामीले फलाक्दै आइरहेको हाम्रो प्र्याक्टिस भने जस्तो आउँ। म चाहिँ धेरै पछि घर फर्के जस्तो भएछ। म बिच दाइ त बिचमा गरिरहनु भएको थियो नाटक फिल्म गर्दै पनि। म अहिले लास्ट गरेको भनेको कुरुभाँस भन्ने नाटक, अनि अलमोस्ट 7-8 वर्ष भएछ। 7-8 वर्षपछि म मञ्चमा टेक्दैछु। यो नाटकको विशुद्ध उद्देश्य के हो रे दाजु भनिदिनु त हाम्रो।
उद्देश्य प्रश्न यति कडा छ कि उद्देश्य भने पैसा कमाउने हो भन्दा त्यो पनि होइन। फेरि मैले अघि भनिसकेँ पैसा कमाउने। अब यस्तो उद्देश्य भनेको हाम्रो काम भनेको नाटकबाट आफ्नो शैली निर्माण हुनुपर्छ, आफ्नो कोर कथाहरू आउनुपर्छ भन्ने। सिनेमामा त त्यो अलिअलि प्रयोग भइरहेको होला। हाम्रो थिएटरको या मण्डलाको उद्देश्य, हामी युथहरू भएर खोलेको मण्डलाको उद्देश्य चाहिँ जहिले पनि दया दाई राजन दाईहरूले भनिरहनुहुन्छ, आफ्नो कथाको शैली हुनुपर्छ, आफ्नो शैली हुनुपर्छ, आफ्नो भाष्य निर्माण हुनुपर्छ रङ्गमञ्चको माध्यमबाट भन्ने प्रोसेसमै हामी हौँ। त्यो प्रोसेस अन्तर्गत कहिलेकाहीँ फरक जनराको या फरक फरक टाइपको नाटकहरू गरिरहन्छौँ। त्यो उद्देश्य चाहिँ यसको त्यही नै हो। उद्देश्य विशेष चाहिँ उद्देश्य हाम्रो अहिलेको उद्देश्य चाहिँ मण्डलाको 14वटा डिरेक्टरलाई फरक फरक सोच भएको डिरेक्टरलाई फरक फरक नाटकहरू देखाउने उद्देश्य अन्तर्गतको यो उद्देश्य हो। किनकि यसमध्ये चौथो डिरेक्टर नाजिर हो, यसपछि पशुपति दिदी आउनुहुन्छ, अनुप सर आउनुहुन्छ। लगातार यो डिरेक्टरहरूलाई हामी लाइनअप राखेका छौँ। नाटकको लाइनअपमा कन्टिन्यू नाटक जाने एउटा मण्डलाको आफ्नो उद्देश्य के हो भन्दाखेरि फरक तरिकाले सोच्नुहुने, फरक तरिकाको सोच भएको, फरक कथा र शैली ल्याउन सक्ने निर्देशकहरूलाई हाम्रो भएको प्लेटफर्म युज गर्नुहोस् भन्ने विशेष उद्देश्य यसको छ।
सो अन्तिममा जाँदा जाँदै सबै कलाकारको प्रतिनिधित्व गर्दै हाम्रो गायिकाज्यूलाई चाहिँ थोरै गीत गाउनको लागि आग्रह गर्न चाहन्छु।
गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र हुन्छ नि, हुन्छ नि। Thank you.
सम्पूर्णमा नमस्कार। म मनिष राज पाण्डे, यस नाटक हरि हजुरबुवाको कलाकार। धन्यवाद।
नमस्ते, म रियुल साङ लामा अनि यो नाटकको चाहिँ म as an artist. Thank you.
सबैलाई नमस्ते, मेरो नाम ऋषि राउत अनि म यो नाटक हरि हजुरबामा कलाकारको रोलमा छु। Thank you.
नमस्कार सबैजनालाई, म हरि हजुरबाको हरि। यो नाटकलाई लेखेँ, परिकल्पना गरेँ, निर्देशन गरेँ, अनि स्टेजमा पनि एज एन एक्टर काम गरिरहेको छु। आइदिनु भयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
नमस्कार, म बिजय बराल। यसमा चाहिँ हजुरबाको रोलमा हरि हजुरबा भन्ने छ अनि कलाकारको रूपमा छु। अनि लगभग हामीले यो नाटक तयारीको लागि अब ठ्याक्क 25-30 दिन हुन लाग्यो होला, यो रिहर्सलको तयारी भइरहेछ। अब नाटक त्यो बिहिबारबाट छ, हामी त्यसैको तयारीमा छौँ। तपाईँहरू छोटो नोटिसमा पनि यति मजाले आइदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, thank you so much. अहिलेलाई यति बोलेँ।
नमस्कार, मेरो नाम सुजना पाण्डे, म हरि हजुरबाको परिवारको एक सदस्य हुँ। नमस्ते सम्पूर्णमा, म सबिना थापा, हरि हजुरबामा म पनि एउटा कलाकारको रूपमा छु। Thank you.
नमस्ते, मेरो नाम चाहिँ रोहित शाह हो अनि यो हरि हजुरबामा चाहिँ म एक्टर। Thank you.
नमस्ते, म चाहिँ प्रवृत्ति राई। म चाहिँ यो नाटकको हरि हजुरबा नाटकको म्युजिसियनको रूपमा छु। Thank you. Vocal plus music अब सबै पर्छ नि।
सिङ्गर, हरि हजुरबाको सिङ्गर हो है।
Thank you.
नमस्कार सबैजनालाई, मेरो नाम प्रसन्न हुमागाई। म नाटक हरि हजुरबामा बाँसुरी वादकको रूपमा छु र प्रत्यक्ष सङ्गीतमा साथ दिइरहेको छु। धन्यवाद।
माथि उमेश तामाङ हुनुहुन्छ, उहाँ हाम्रो लाइटको डिजाइनर, यो नाटकलाई लाइट डिजाइन गरेर ब्युटिफुल बनाइदिँदै हुनुहुन्छ। मण्डलाको एकदम पुरानो हामी सँगसँगैको साथी। छेउमा भूपिन हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो स्टेज म्यानेजर, त्यो डिरेक्टर नभएको बेलामा चाहिँ यता आएर एक्टरहरूलाई ब्लकिङ गराइदिनुहुन्छ। अनि बलु पनि हुनुहुन्छ अर्को स्टेज म्यानेजर, अनि उहाँ म्युजिकमा पनि हुनुहुन्छ। सुजन हुनुहुन्छ हाम्रो यहाँनिर मण्डला परिवारको। अरू त मैले मागिहाल्ने मान्छे यस्तै यस्तै नै हो।
फोटो चाहिए त मागिहाल्ने मान्छे।
यो सेट चाहिँ अर्को उमेश चौधरी थारू, उमेश थारू उहाँले बनाउनु भएको हो। त्यति हो।
ठिक छ, त्यो हामी प्रक्रियामै छौँ, अब यो अहिले प्रोसेसमै छौँ।
नाटकको
अब केही उताबाट केही प्रश्न आए यता उत्तर दिने हामी छँदैछौँ। अब अहिले चाहिँ प्रक्रियामै छौँ नाटकको। के छ त?